दर्शकबिन नमस्कार। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनभने नेपालमा नेपाली 3 करोडले चाहेको विषय भारत र नेपाल बीच चलिरहेको सीमा विवाद विषयसँग सम्बन्धित जानकारी दिन गइरहेका छौँ। त्यसैले पनि यो भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो शेयर गर्नुहोला। यदि हाम्रो च्यानलसँग अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। पछिल्लो समय नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना भारतीय समकक्षी नरेन्द्र मोदीसँग टेलिफोन वार्ता गरेको 2 साता बितिसकेको छ। गत अगस्त 15 का दिन भारतको 74औं स्वतन्त्रता दिवसको अवसरमा पारेर प्रधानमन्त्री ओलीले नेपाल सरकार, नेपाली जनता र आफ्नो व्यक्तिगत तर्फबाट समकक्षी मोदी र भारतीय जनतालाई शुभकामना दिएका थिए। भारतको स्वतन्त्रता दिवसको अवसरलाई सदुपयोग गर्दै ओलीले मोदीसँग द्विपक्षीय विषयमा छलफल गर्न सहमति समेत जनाएका थिए। दुई प्रधानमन्त्री बीच निकट भविष्यमा द्विपक्षीय विषयमा छलफल गरिने र पछिल्लो समय देखिएको तिताकतालाई वार्ताकै माध्यमबाट हल गर्ने सहमति भएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको थियो। तर यो टेलिफोन कुराकानीमा दुवै मुलुकका प्रधानमन्त्री बीच कोरोना भाइरस विरुद्धका साझा प्रयास आदान प्रदान गर्ने र खुल्ला सीमाका कारण महामारी नियन्त्रण गर्न सहकार्य समेत सहमति गर्ने भएको जानकारी आएको थियो। 2 साता बित्न लाग्दा पनि दुई प्रधानमन्त्री बीच गर्ने भनिएका कुनै पनि कामको थालनी भइसकेको छैन। न त विवादित सीमामाथि वार्ता गर्ने गृहकार्यको नै थालनी भएको छ, न त कोभिड-19 लाई नियन्त्रण गर्नु कुनै साझा रणनीति नै बनाइएको छ। नेपाल भारत बीच 4 महिना अघि लिपुलेक, लिम्पुवाधुरा र कालापानी विषयलाई लिएर उठेको विवाद उत्कर्षमा पुगेको थियो। दुई परम्परागत मित्र राष्ट्र बीचको यो मुद्दा पुरानै भए पनि विवाद नयाँ किसिमले अघि बढिरहेको छ। सुरुमा भारतले आफ्नो राजनीतिक नक्सामाथि भूभागलाई समेटेर नक्सा प्रकाशन गरेको थियो भने त्यसको एक महिनापछि नेपालले यिनै भूभाग आफ्नो भएको दावी गर्नुका साथै नक्सा मात्र राखेर संविधान संशोधन गर्ने भूभाग आफ्नो भएको बलियो नजिर स्थापित गरेको थियो। दक्षिणी एसियाली मुलुकमा विवादित सीमा र नक्साको प्रसंग यतिमै रोकिएको छैन। अघिल्लो महिना भारतको चिर प्रतिद्वन्द्वी मुलुक पाकिस्तानले समेत दुई देश बीचको विवादित भूमि कश्मीरलाई आफ्नो नक्सामा राख्दै उक्त क्षेत्र आफ्नो मात्र भएको दावी गरेको छ। दक्षिणी एसियाली मुलुक बीच सीमा विवादमा लफडा चाहिँ चलिरहँदा चीनले जुन 15 का दिन भारत विरुद्ध कसैले नसोचेको घटना समेत घटाएको छ। दुई मुलुक बीचको हिमालयमा पर्ने सिमानामा चिनिया सेना र भारतीय सेना बीचको धकेला धकेल हुँदा 20 जना भारतीय सेनाले ज्यान गुमाउन परेको थियो। तर चिनिया पक्षको कति क्षति भयो भन्ने तथ्य बाहिर निकालिएको छैन। सन् 1975 यताको भयानक भिडन्तका कारण भारत रक्षात्मक मात्र बनेन। नेपाल र पाकिस्तानसँगको बल्झिरहेको सीमा विवाद चीनको आक्रामकता अघि दिल्लीलाई गौण बनाइदिएको छ। यो घटनापछि दिल्लीको पहिलो प्राथमिकता चीनसँगको सैन्य मुठभेडलाई साम्य पार्नु बनिरहेको छ। यही कारणले गर्दा हो नेपाल र भारत बीच सीमा विवादमा वार्ता नहुन सकेको। यति बेला साउथ ब्लकको मुख्य प्राथमिकतामा चीन छ। तत्कालका लागि नेपाल दिल्लीको एजेन्डामै रहेको देखिएको छैन। दिल्लीलाई यसपटक पनि पूरा आत्मविश्वास छ। काठमाडौँलाई जुन बेला बोलाउँदा पनि वार्तामा आउँछ, तर त्यहाँ आफ्नै कुरामाथि हुनेछ। दिल्लीका लागि यो कुनै नौलो खेल नै होइन। त्यसो त कोरोना महामारीले थलिएको भारतले यसैलाई बहाना बनाउँदै वार्तामा नबसेको जानकारी दिँदै आएको छ। तर महामारी विरुद्ध लड्न साझा रूपमा अघि बढ्न गरिएको सहमति समेत खुल्ला सीमामा भएका दुई मुलुक बीच लागू भएको छैन। यसबाट पनि प्रष्ट हुन्छ नेपाललाई भारतले कहिले पनि आफ्नो प्राथमिकतामा राख्दै राखेको छैन। तर बदलिदो भूराजनीतिक परिवेशमा अब दुई मुलुक बीचको सम्बन्ध भारतले चाहे जस्तो गरी मात्र अघि बढ्ने सम्भावना देखिएको छैन। पछिल्लो समय नेपालीहरू चनाखो हुँदै आएका छन्। भारतीय पूर्व प्रधानमन्त्री जवाहरलाल नेहरूले चलाएको विदेश नीतिमै भारत रहिरहने हो भने त्यसले समाधान होइन समस्या उत्पन्न गराउने स्पष्ट देखिएको छ। दक्षिणी एसियाली राजनीतिमा चीनको प्रवेशसँगै अन्तर्राष्ट्रिय सम्बन्ध र विदेशी नीतिका अवसर र चुनौतीहरू फेरिएका छन्। त्यसैले यो कुरा दिल्लीले जति छिटो बुझ्छ विवादित सीमालाई लिएर नेपालसँग त्यति छिटो नै वार्ताको टेबलमा बस्नु पर्ने रहेको देखिएको छ। कूटनीतिक ढंगबाट यी कुरा भारतलाई बुझाउन नसक्नु नेपालको पनि दायित्व हुने गरिएको छ। दर्शकबिन, पछिल्लो समय भारतले नेपाललाई ठग्दै आएको छ। यसैबीच सोझै आकलन गर्न सकिन्छ कि नेपाललाई भारतले कतिसम्म धोका दिँदै आएको छ। यसै क्रममा सन् 1950 को सन्धि असमान भएको र नेपाली जनमासमा समेत व्यापक असन्तुष्टि उत्पन्न गरेकोले संशोधन वा खारेज गरी नयाँ सन्धि गर्नुपर्नेमा पनि कुनै मतभेद देखिएको छैन। नेपाल र भारत बीच करिब 1800 किलोमिटर लामो खुल्ला सिमाना नेपालको राष्ट्रिय हितमा नरहेको विषयमा सधैँ नै चर्चा र बहस गरिरहेको छ। खुल्ला सिमानाको दुष्प्रभावको विश्लेषण गर्दा सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धि त्यसको मुख्य कारक रहँदै आएको बुझिएको छ। जबदेखि भारतले नेपाललाई ठूलो धोका र विश्वासमा मात्रै अडाउँदै आएको देखिएको छ। यसैबीच पछिल्लो समय नेपाली पक्षले भारतीय दादागिरी शैलीको अहंकारका कारण पनि सीमा क्षेत्रमा छिमेकीको सडक निर्माणमा अवरोध गर्दै आएको पनि छ। पछिल्लो समय सीमावर्ती क्षेत्रमा भारतीय एसएसबीले नेपालको जग्गाभित्रै घुसेर कयौं दुःख दिने गरिरहेको छ। यसैबीच कालापानी, लिपुलेक, लिम्पुवाधुरा जस्ता हाम्रा नेपालका भूभाग भारतले आफ्नो हो भनिरहँदा प्रष्ट देखिन्छ कि भारतले नेपाल सिद्ध्याउने रणनीति बनाइरहेको छ। दर्शकबिन, यो अत्यन्तै दुखद खबर हो। छिमेकी मुलुक भारतले नेपाललाई निकै हेपाहा प्रवृत्ति देखाइरहेको छ। दर्शकबिन, यसको घोर विरोध गर्नुहोला। यो भिडियोलाई सक्दो शेयर गर्नुहोला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब बटनलाई क्लिक गरेर जोडिनुहोला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। अन्त्यमा जाँदा जाँदै यो भिडियोलाई एक लाइक र एक शेयर, एक कमेन्ट गर्नुहोला भन्दै नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते। किनभने नेपालमा नेपाली 3 करोडले चाहेको विषय भारत र नेपाल बीच चलिरहेको सीमा विवाद विषयसँग सम्बन्धित जानकारी दिन गइरहेका छौँ। त्यसैले पनि यो भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो शेयर गर्नुहोला। यदि हाम्रो च्यानलसँग अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। पछिल्लो समय नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना भारतीय समकक्षी नरेन्द्र मोदीसँग टेलिफोन वार्ता गरेको 2 साता बितिसकेको छ। गत अगस्त 15 का दिन भारतको 74औं स्वतन्त्रता दिवसको अवसरमा पारेर प्रधानमन्त्री ओलीले नेपाल सरकार, नेपाली जनता र आफ्नो व्यक्तिगत तर्फबाट समकक्षी मोदी र भारतीय जनतालाई शुभकामना दिएका थिए। भारतको स्वतन्त्रता दिवसको अवसरलाई सदुपयोग गर्दै ओलीले मोदीसँग द्विपक्षीय विषयमा छलफल गर्न सहमति समेत जनाएका थिए। दुई प्रधानमन्त्री बीच निकट भविष्यमा द्विपक्षीय विषयमा छलफल गरिने र पछिल्लो समय देखिएको तिताकतालाई वार्ताकै माध्यमबाट हल गर्ने सहमति भएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको थियो। तर यो टेलिफोन कुराकानीमा दुवै मुलुकका प्रधानमन्त्री बीच कोरोना भाइरस विरुद्धका साझा प्रयास आदान प्रदान गर्ने र खुल्ला सीमाका कारण महामारी नियन्त्रण गर्न सहकार्य समेत सहमति गर्ने भएको जानकारी आएको थियो। 2 साता बित्न लाग्दा पनि दुई प्रधानमन्त्री बीच गर्ने भनिएका कुनै पनि कामको थालनी भइसकेको छैन। न त विवादित सीमामाथि वार्ता गर्ने गृहकार्यको नै थालनी भएको छ, न त कोभिड-19 लाई नियन्त्रण गर्नु कुनै साझा रणनीति नै बनाइएको छ। नेपाल भारत बीच 4 महिना अघि।